नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको तपाईको पालो आएको छ एउटा सातो फुक्ने मन्त्र लिएर आएको छु। तपाईको बच्चालाई कहिले पनि सातो जान सक्छ, डराउन सक्छन्, तर्सन सक्छन् अथवा कुनै पनि प्रकारले सातो जाने कारणहरू जे पनि हुन सक्छ। कुनै पनि प्रकारले होस्, तर बच्चाहरू तर्सिए, डराए, सातो गयो अथवा कहाली एकदम त्यस्तो कुनै केही फिल्म देखेर होस् अथवा कुनै पनि सिनद्वारा उनीहरूलाई या कसैले हप्काएर धप्काएर कारण कुनै पनि हुनसक्छ। जुन कारणले भए पनि यदि बच्चाहरूमा सातो गएको छ अथवा कुनै पाकै मान्छेलाई पनि त्यस्तो खालको कुनै डर त्रास केही भएको छ, मन आतङ्कित भएको छ भने अवश्य पनि तपाईँले यो अत्यन्तै राम्रो मैले दुर्गा सप्तशती चण्डीबाट निकालिएको यो अत्यन्तै राम्रो द्वादश अध्यायबाट निकालिएको छ यो मन्त्र। यो मन्त्र म तपाईँलाई सुनाउने छु। यो मन्त्रलाई तपाईँले घोकेर लेखेर सारेर या यसैमा भिडियो हेरी हेरी तपाईँले सुनी सुनी पनि याद गर्न सक्नुहुन्छ। दुईवटा मात्र लाइनको छ यो, एकदम छोटो छ मन्त्र। अत्यन्तै सिद्ध स्वयं सिद्ध मन्त्र हो यो। मार्कण्डेय पुराणबाट निकालिएको जुन 700 श्लोक मध्येको यो एउटा बीचको एउटा मन्त्र छाटिएको मन्त्र हो। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हुन त सातो फुक्ने मन्त्रहरू तपाईँले युट्युबमा अन्त अन्त पनि धेरै हेर्न सक्नुहुन्छ, धेरै भिडियोहरू छन् होला र भागवतमा पनि बताइएको छ। भागवतमा भएको मन्त्रमा अर्कै छ छन्, त्यसको मैले भिडियो पछि अलग बनाउने नै छु। तर अहिले त तपाईँलाई छिटो काम गर्ने खालको एउटा मन्त्र स्वयं सिद्ध मन्त्र यो भएको कारणले गर्दाखेरि सप्तशतीका मन्त्रहरू प्रायः सबै सिद्ध हुने गर्दछन् र यो सिद्ध मन्त्रलाई मैले यहाँ राखेको छु। मन्त्र यस प्रकार छ। यो मन्त्रलाई तपाईँले 11 पटक फुकिदिनु पर्ने हुन्छ र यो मन्त्र तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ। फुक्न सुरु गर्नुभन्दा पहिले तपाईँले यो मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ र सिद्ध गर्नु भनेको कतिपयले सोध्नुहुन्छ, गुरुजी यो सिद्ध गर्ने भनेको के हो, मन्त्रलाई सिद्ध कसरी गर्ने हो भनेर सोध्नु भएको छ। तर कुनै पनि मन्त्रलाई हजुरहरूले यदि सिद्ध गर्न चाहनुहुन्छ भने सिद्ध गर्नु भनेको त्यसलाई सिद्धि प्राप्त गराउनु, त्यसलाई सफल पार्नु अथवा विशेष गरेर त्यसलाई मन्त्रलाई जगाउनु, जागृत गराउनु। जस्तै कुनै मूर्तिमा हामीले प्राण प्रतिष्ठा गरेर मन्त्र त्यहाँ प्राण भरेका हुन्छौँ, त्यस्तै तरिकाले यो मन्त्रमा पनि शक्ति जगाउने, प्राण जगाउने र मन्त्रलाई पावरफुल एकदम शक्तिशाली बनाउने, मन्त्रले तुरन्त काम गर्ने खालको त्यस्तो किसिमको एउटा बनाउने प्रक्रियालाई नै सिद्ध गर्नु भनिन्छ। र सिद्ध गर्ने तरिका जहाँ आफ्नो हाम्रो कामना अनुसार, मन्त्र अनुसार, सरकर्म मध्येमा पर्ने कुनै पनि हाम्रो कर्म जे छ त्यही अनुसारको स्थिति अनुसार धेरै थोरै जप्नुपर्ने हुन्छ। जस्तै गायत्री सिद्ध गर्नु पऱ्यो भने 24 लाख गायत्री जप्नुपर्ने हुन्छ, कति 10,000 जप्नुपर्ने हुन्छ, कति कति यस्तै 1.25 लाखका हुन्छन्, कति हरेक कुरा यस्तै यस्तै हुन्छ। यो तपाईँले सातो जाने मन्त्रलाई तपाईँले 11,000 पटक मात्र तपाईँले जप्नुभयो भने सिद्ध गर्न सक्नुहुन्छ। एकै दिनमा तपाईँले अथवा केही दिनमा तपाईँले गर्न सक्नुहुनेछ। विशेष गरेर मान्छे लगाएर अथवा जुन माध्यमले गर्नुहुन्छ या आफै टाइम लगाएर तपाईँले आफ्नो तरिकाले एउटा अनुष्ठानको रूपमा लिएर पनि यसलाई सिद्ध गर्न सक्नुहुन्छ। अथवा यदि सिद्ध गर्न सक्नु भएन भने पनि कमसेकम बिहान एक माला, बेलुकी एक माला नित्य तपाईँले निरन्तर आफ्नो नित्य कर्म पश्चात तपाईँले बिहान साँझ सके दिनको 3 पटक नभए नसके 2 पटक भए पनि यो मन्त्रलाई बिहान एक माला बेलुकी एक माला मात्र जप्नुहुन्छ भने पनि लामो समयसम्म तपाईँले गरिरहने त आवश्यक पर्दा फुक्दै गर्ने गर्नुभयो भने पनि तपाईँलाई यो मन्त्रले काम गर्छ। र यस्तो मन्त्र रहेको छ। यो मन्त्र बालग्रहाविभूतानां बालानां शान्तिकारकं सङ्घात भेदे च नृणां मैत्रीकरणमुत्तमम्। यसलाई तपाईँले याद गर्नुभयो भने अवश्य पनि अत्यन्तै राम्रो तरिकाले तपाईँले पढ्न सक्नुहुन्छ। शुद्ध तरिकाले पढ्नुहोला, शुद्ध तरिकाले याद गर्नुहोला, घोक्नुहोला। यो मन्त्रलाई तपाईँले डिस्क्रिप्सन स्क्रिनसट हानेर पनि तपाईँले यसैबाट पनि लिन सक्नुहुनेछ अथवा तपाईँले चाहनुभयो भने वाट्सएप मार्फत म तपाईँलाई बताइदिनेछु। र विशेष रूपमा तपाईँले कुनै केही सिद्ध गर्न चाहनुहुन्छ, अरू पनि केही मन्त्रहरू सिद्ध गर्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। योभन्दा पहिले पनि अनेकौँ यस्ता मन्त्रका भिडियोहरू हालिसकेको छु। बोक्सी फुक्ने मन्त्र, भूत प्रेत मरी मसान भगाउने मन्त्रदेखि लिएर तपाईँका कुल पितृ बिग्रेका हरेक प्रकारका यस्ता समस्याहरू छन् भने अवश्य पनि यस्ता भिडियोहरू मैले राखिरहेको छु। च्यानलको लिस्टमा गएर तपाईँले प्ले लिस्टमा गएर तपाईँले तन्त्र मन्त्र यन्त्र मेरो प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। त दर्शकवृन्द, यो मन्त्रलाई तपाईँले साधना सिद्धि गरेर आफ्नो कुनै दुर्गा मातालाई तपाईँले इष्ट साधना गर्न सक्नुहुन्छ। माता पार्वतीको दुर्गाको मन्त्र हो यो। बालग्रह विभूतानां बालानां शान्तिकारकं सङ्घात भेदे च नृणां मैत्रीकरणमुत्तमं। बच्चालाई तपाईँले जब फुक्नुपर्छ भने फुक्ने बेलामा तपाईँले यसरी फुक्नुहोला। हुन त यहाँ अर्को एउटा मन्त्र पनि छ जुन बच्चालाई बाँध्ने खालको मन्त्र पनि छ यहाँ एउटा, जुन अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह, सिरै राखौँ श्री गोरखनाथ की बाचा, गुरु की शक्ति मेरी भक्ति, ईश्वर महादेव की बाचा, फुरमन्त्र की बाचा भनेर तपाईँले यो मन्त्रले पनि पहिला शरीरको बच्चाको शरीरलाई वरिपरि तपाईँले खरानी फुकेर छर्किदिन सक्नुहुन्छ। र यो मन्त्रले आफूलाई बाँध्ने, बच्चालाई बाँध्ने गरेर शरीर बाँध्ने मन्त्र पनि हुन्छ। शरीर बाँधेपछि तपाईँलाई कुनै पनि केही लागेको केही आक्र एट्याक गर्न सक्दैन, कुनै पनि नकारात्मक ऊर्जाले तपाईँलाई एट्याक गर्न सक्ने छैन। यस प्रकार तपाईँले यो मन्त्रलाई अत्यन्तै सावधानीपूर्वक तपाईँ ध्यान दिएर याद गरेर यदि फुक्नुहुन्छ भने अवश्य पनि तपाईँका कुनै पनि बच्चाहरूलाई कसैलाई पनि सातो गएको छ, डराएका छन्, कुनै आतङ्कित भएका छन्, त्रस्त भएका छन् अथवा शत्रुद्वारा कुनै पनि द्वारा त्यस्तो त्रस्त भएको छ भने मनमा डर उत्पन्न भएका छन्, मनोवैज्ञानिक साइकोलोजिकल अनुसार यदि कसैमा डराउने खालको बिमारी सुरु भएको छ भने पनि यो मन्त्र नित्य तपाईँले फुकिरहनुहुन्छ भने अवश्य पनि त्यस्ता डराउने, तर्सने, राति तर्साउने यस्ता बच्चाहरूलाई पनि यसले राम्रो काम गर्दछ। अवश्य दर्शकवृन्द, आजको भाषामा यो छोटो जानकारी लिएर आएको थिएँ र नित्य निरन्तर रूपमा हजुरहरूले यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। र अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भने यदि नयाँ दर्शक हुनुहुन्छ र भिडियो मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, आफन्तहरूमाझ धेरैभन्दा धेरै पुर्याइदिनु होला यो भिडियोलाई। र आफ्नो जन्मकुण्डली चिनाटेमा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि यसै च्यानलको स्क्रिनमा रहेको जुन तपाईँको वाट्सएप नम्बर, इमो नम्बर रहेको छ 9827434343, यही नम्बरबाट पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।